ल, आज चाहिँ फेरि नयाँ भिडियो आउँदैछ। आज चाहिँ यो काँडे माछा, के माछा भन्छ हाम्रो नेपालको जस्तो काँडे माछा।
काँडे माछा यो।
अन्त यस्तै छ आज यो निगुरो। अन्त यसलाई चाहिँ आज म बजाउँदैछु। ल, पहिल्यै घाँस निगुरोबाट
कालो दाल पनि छ नि, दिनै खुसी।
माछा चाहिँ मेरो फेभरेट हो।
कालो दाल।
खोर्सानी।
उति राख्नु पर्छ। ऊ त्यो कता सोध्थ्यो कि छैन?
ढाक्नु।
होइन, मैले राखेको थिएँ मैले। धोइवरी कहाँ राखेर म धोइवरी। खोर्सानी खोर्सानी खोर्सानी। चाम्रो भएछ माछा।
चल्नु।
ठिकै छ।
स्वादिष्ट भयो।
यस्तै खानु लाग्यो नि त। खै के खबर? तपाईँको मोबाइल खुल्ला छ?
यो मुनि मुनि पर्यो।
हो त, क्यामेराको अगाडि पछाडिबाट हो, अगाडि छ।
कान निकालिन।
निकालेको थिएन तपाईँले?
मैले निकालेको थिएन।
किन निकाल्नु भयो? बनाउन तपाईँ हो अनि म त काट्ने पकाउनु हो त। चुनचुन भयो नि हड्डी।
कान
खोलेन त्यो।
खाइदिन्छु म।
कस्तो दही पुऱ्याउनु।
यत्रो मिहिनेतले पकाएको कानमा सान्नु सबै खाइदिन्छु।
छ्या, कान त खाउनु।
अँ भन्छु म,
खायो नि खाना।
खान्छु म। तमाकमा एउटा टाउको र एउटा पिस दिन्थ्यो अनि टमाटरको ग्रेभी हालेर 80 रुपियाँ कि 120 रुपियाँ एउटा टाउको खानु खाइजान्थ्यो। अरूभन्दा माछाको आँखा चाहिँ हो क्या खानु
यसले के हुन्छ अरे? होइन, के प्रोटिन के हुन्छ अरे नि?
धेरै प्रोटिन हुन्छ। माछाको आँखा चाहिँ मान्छेको आँखा देख्नको लागि चाहिँ साह्रै राम्रो छ। माछाको आँखा खानुपर्छ।
केले दिनु भयो?
सब ठिक्क भयो। त्यत्रो भयो।
तातै छ नि त।
तेलमा खाएकोले गर्दा होला मजाले बची भयो मलाई।
माछा छ, खाने भए थुप्रो छ अझै।
त्यो साइडको हुन्छ नि, हो त्यो ल्याऊ।
यो साइडको
अँ, त्यो एउटा सानो ल्याऊ। अँ।
यो छ।
क्रिस्पी। अमिलो। धन्यवाद तिमीलाई। मैले भनेको जस्तै बनाएर खुवाएँ। माछा खानु धेरै दिन अघिदेखि माछा खानुपर्छ, माछा खानुपर्छ, मौका आएको थिएन। आज माछा भात कालो दाल अच्छा लेकिन भयो।
अच्छा निक्लिन्न।
हुन्छ, धन्यवाद सबैलाई।